Welcome back. फेरि पनि आएको छु उही पुरानो अन्दाजमा नयाँ नयाँ नेपाली रिलिज गीतहरूको अपडेटको साथमा। यति बेला तीज गीतसँगै अन्य गीतहरू पनि रिलिज भएका छन्। ती कुन कुन हुन्, कहाँ उपलब्ध छन्, त्यसको बारेमा यस भिडियोमा बताउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ आजको भिडियो। सुरुवातमै कुरा गरौँ दुर्गेश थापाको। केही दिन यता दुर्गेश थापा, सिसन बानिया र गुराँस नानीको कोलाबोरेसनलाई लिएर केही फोटोहरू निकै नै भाइरल बनेको थियो। फलस्वरूप यति बेला दुर्गेश थापाको युट्युबमा जाने भए जाममाया बोलको गीत सार्वजनिक भएको छ। गीत रिलिज भएको एक घन्टामै ट्रेन्डिङमा समेत परेको थियो र यो भिडियो बनाउने बेलासम्म गीत ट्रेन्डिङ नम्बर 3 मा परेको छ। गीतमा दुर्गेश थापा, सिसन बानिया र अलाजी गेरोको स्वर सुन्न सकिन्छ। गीतलाई दुर्गेश थापा आफैले शब्द, सङ्गीत र म्युजिक एरेन्ज समेत गरेका हुन्। गीतमा दुर्गेश थापा, सिसन बानिया, गुराँस नानी, अलाजी गेरो र लसो पेमाको अभिनय देख्न सकिन्छ। गीत शिव विकको कोरियोग्राफी र निर्देशनमा रहेको छ। गीतको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिएको छु, चेक गर्नुहोला। धेरै समयको अन्तरालपछि यति बेला बहुचर्चित गायिका विष्णु माझीको स्वरमा मार्मिक लोकदोहोरी गीत जति तिमी टाढा हुन्छौ बोलको गीत रेड एप्पल मिडिया नामक युट्युबमा रिलिज भएको छ। गीतमा खेम सेन्चुरी र विष्णु माझीको स्वर सजिएको छ। गीतमा युवराज खनालको शब्द रहेको छ भने पुरुषोत्तम पौडेलको लय रहेको छ। गीतमा विक्रम बुढाथोकी र शिल्पा पोखरेलको अभिनय देख्न सकिन्छ। गीत विनोद भण्डारीको कथा र निर्देशनमा रहेको छ। कुरा गरौँ एउटा चर्चित गीत गुड्दै जाने रेल। पुरुषोत्तम गैरेको युट्युबमा रिलिज भएको सोही गीतमा देवी घरती, पुरुषोत्तम गैरे, ईश्वर सिंह र पूर्णकला विशीको स्वर सजेको छ। गीतमा पुरुषोत्तम गैरे र आकाश नेपालीको शब्द सङ्कलन रहेको छ भने पुरुषोत्तम गैरेको लय रहेको छ। गीतमा अभिषेक खड्का, अस्मिता पुरी, सञ्चिता शाही, टिका जैसी, आकाश नेपाली र श्रेया गैरेको अभिनय देख्न सकिन्छ। गीत स्मृति तिमिल्सिना गुरुआमाले निर्देशन गरेकी हुन्। कुरा गरौँ भर्खर रिलिज भएको अर्को मिठो कोसेली लेकैमा। नव इन्द्रेणीको युट्युबमा रिलिज भएको यस गीतमा शान्तिश्री परियार, रामजी लम्साल र पञ्चरा थापाको स्वर सुन्न सकिन्छ। गीतमा रामजी लम्सालको लय र शब्द रहेको छ। गीतमा सञ्चिता बोलाखे, शङ्कर सुनार, दिपेश शाही, अशोक शाही र कुशल नेउपानेको अभिनय देख्न सकिन्छ। गीत मुकेश नेपालीको कोरियोग्राफी र निर्देशनमा रहेको छ। यति बेला एउटा सुगम सङ्गीत पनि रिलिज भएको छ, कर्णाली पारी। अंश वर्माको युट्युबमा रिलिज भएको सोही गीतमा रोशन सिंहको स्वर, शब्द र सङ्गीत रहेको छ। गीतमा मिस पबी र अंश वर्माको अभिनय देख्न सकिन्छ। गीत अंश वर्माकै कथा र निर्देशनमा रहेको छ। यी थिए भर्खरै मात्र रिलिज भएका र मेरो रोजाइमा परेका उत्कृष्ट गीतहरू। यहाँ भन्नेका सम्पूर्ण गीतहरूको लिङ्क तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु, भिजिट गर्नुहोला। अब पुनः अर्को भिडियोमा नयाँ अपडेट र नयाँ कन्टेन्टका साथमा भेटौँला। यस्तै यस्तै नयाँ गीतहरूको अपडेटका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।